हेलो एभ्रिवान, म चाहिँ सबैजनालाई नमस्कार गर्दैछु। I am Samragi Sharma. मैले चाहिँ युट्युबको लागि यो मेरो चाहिँ अपिल भिडियो हो। युट्युबले चाहिँ मलाई हल्का दुःख दिइरहेछ होइन, त्यही भएर मैले चाहिँ यो भिडियो राखिरहेको छु। मेरो चाहिँ यस्तै हो भिडियो बनाउने तरिका है। अनि नर्मल भिडियो, मेरो युट्युब च्यानल यस देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, सम्रागी शर्मा। अनि अरू केही एबाउट च्यानल भनेको यी अब यहाँ कसरी देखाउने होइन, उल्टो देखिन्छ है, उल्टो देखिन्छ। मैले यहीबाट हो एडिट गर्ने चाहिँ भिडियो यसबाट बनाए पनि। अनि मैले त्यस्तो खासै केही छैन, मैले नर्मली एडिट गर्ने हो, मसँग एक्स्ट्रा एडिट गर्ने केही पनि छैन। मैले डाइरेक्ट गएर यो मोबाइलकै एडिटबाट चाहिँ एडिट गर्ने हो यसरी होइन। हल्का अब त्यहाँ साउन्डहरू तलमाथि छ अनि अगाडि पछाडिको सार्नु पऱ्यो भने यसरी अगाडि पछाडि यहाँनिर एडिट यस्तो गरेर चाहिँ अनि सारेर बनाउने हो। अनि बिचमा केही मिस्टेक भएको छ भने कट गरेर डाइरेक्ट बनाउने। त्यस्तो स्पेसल एडिट कुनै पनि एप छैन मसँग अहिले होइन, अहिले हालसालसम्म चाहिँ। अब पछाडि केही भयो भने चाहिँ पछाडि चाहिँ मैले त्यो एडिट एउटा एप पनि मैले डाउनलोड गर्नेछु। अनि त्यस पछाडि चाहिँ मैले नर्मली भिडियो बनाउने हो। अब म अलिक धार्मिक भएकोले धार्मिक भिडियोहरू चाहिँ प्रायः मैले हालेको हुन्छु युट्युब च्यानलहरूमा, ब्लगहरू बनाउँदाखेरि। अनि धार्मिक स्थलहरूमा चाहिँ म प्रायः गइरहेको हुन्छु। अनि त्यही धार्मिक स्थलको चाहिँ भिडियोहरू रेकर्डहरू गरेर अनि हल्का मोबाइलबाटै अब नर्मली ग्यालरीबाटै एडिट गरेर चाहिँ हालेको हुन्छु होइन। अनि कहिलेकाहीँ पर्वहरूकोमा चाहिँ पर्वहरूको भिडियो चाहिँ बनाउँदाखेरि चाहिँ मैले मेरो गुरुहरूको आज्ञा भएर नि उहाँहरूको भिडियो राखेको हुन्छु। एकादशी विशेष अथवा कुनै पर्वहरू आयो होइन, साउन महिना विशेष भयो, त्यसको बारेमा चाहिँ हल्का गुरुको भिडियोहरू राखेको हुन्छ, हल्का क्लिपहरू। बाँकी त्यस्तो धेरै चाहिँ अरूको भिडियोहरू राख्ने गरेको चाहिँ छैन छनलाई चाहिँ होइन। तर मलाई चाहिँ किन जुके फेसबुकको भए पनि मलाई एकदमै तनाव दिएको हो यो युट्युब च्यानलले। मलाई मात्रै हो कि अरूलाई पनि दिन्छ होइन। त्यही भएर चाहिँ यो चाहिँ मेरो अपिल भिडियो एभ्री वान, सबैले चाहिँ मेरो यो भिडियोलाई चाहिँ सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि मलाई दुःख धेरै नदेऊ हेर युट्युब जी, म सिम्पल साधारण मान्छे हो होइन, सिम्पल साधारण तिमीले देखिरहेको छौ, मैले त्यति धेरै भिडियो पनि राख्दिनँ बिकज मेरो आँखामा चाहिँ समस्या छ होइन, त्यही भएर मैले भिडियो धेरै राख्दिनँ। 15 दिनमा, एक हप्तामा, एक महिनामा त्यसरी मैले भिडियोहरू राखिरहेको हुन्छु होइन, तिमीले देख्न सक्छौ। तर मलाई नै चाहिँ किन तिमीले चाहिँ आँखा लगाएको हो होइन, त्यही भएर अपिलको लागि मैले प्लिज यस अपिलको लागि मैले चाहिँ यो भिडियो राखिरहेको छु। अच्छा तिमीले अब मलाई नराख, त्यो गुरुको भिडियो राख्न मिल्दैन भनेर भन्छौ भने पनि ठिकै छ, म त्यो भिडियो पनि आइन्दा नराखौँला होइन। मैले आफ्नै मौलिक अनुसारको भिडियो, आफ्नै आवाजको भिडियो राखौँला। तर यो नियम चाहिँ सबैको लागि हुनु पर्यो क्या, मेरो लागि मात्रै होइन। अरूले दुनियाँले हालेको देखिरहेको छु होइन, सर्ट भिडियो पनि हालेको हुन्छ, लङ भिडियोमा पनि हालेको हुन्छ। अनि उसको उनीहरू कति धेरै फलोवर्स हुन्छ, 4, 5, 6 मिलियन फलोवर्स हुन्छ कि धेरै फलोवर्सलाई तिमीले चाहिँ सपोर्ट गरिरहेछौ युट्युब जी। म सिम्पल साधारण मान्छेलाई चाहिँ किन दुःख दियाछौ, मलाई डिप्रेसनमा लगिरहेछौ तिमीले। त्यही भएर साथीहरू सबैले मलाई सपोर्ट गर्नु, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। म चाहिँ यो भित्र कोठाभित्र भएकोले कस्तो अँध्यारो कालो देखिएको है, राति गरिरहेको छु मैले चाहिँ, साँझ परिसकेको छ, बेलुका भएकोले पनि होला। ए अघि नै यस्तो गर्नुपर्ने हो नि त, नि अघिदेखि यस्तो गरेको भए लाइट बढ्थ्यो होइन, अहिले पो मलाई थाहा भयो। अनि त्यही भएर मैले चाहिँ यो भिडियो बनाइराखेको हो। सबैजनालाई मेरो विशिष्ट शिष्टतापूर्वक अनुरोध, अपिल युट्युबको लागि। अनि मेरो भिडियोमा चाहिँ त्यस्तो केही नगरिदिनु होला है त। नर्मली यसरी मैले भिडियो बनाइरहेको हुन्छु होइन। म अहिले बाहिर साथीहरूकोमा भएकोले अनि साथीहरूकोमा मैले चाहिँ यो अपिल भिडियो चाहिँ राख्नलाई यही बनाइरहेको हो। अनि घरमा पनि मैले यसरी नर्मली आफैले सेल्फ भिडियो बनाउने हो, त्यस्तो खास केही छैन। Thank you so much everyone. यो अपिलको भिडियो सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। And thank you so much YouTube.
बाई।